त मधेस प्रदेशमा र मिथिलामा जुडशीतलको पौराणिकै महत्त्व हो। परम्परागत हिसाबले हामी सुरुदेखि नै मनाइरहेको छौँ। जुडशीतल पर्व सिधा चाहिँ मानव सभ्यताको एउटा प्रतीकको रूपमा छ। कारण यो जल जुन छ नि, पानीलाई कसरी बचाउने, माटोलाई कसरी बचाउने र आफ्नो संस्कृतिलाई कसरी बचाउने भनेर यो सन्देश दिन्छ। र यो संस्कारको पनि एउटा पर्व हो, किनकि आफूभन्दा श्रेष्ठ हुन्छ परिवारको सबभन्दा श्रेष्ठ सदस्यले आफूभन्दा कनिष्ठ सबैलाई चाहिँ, कान्छोलाई चाहिँ सबैलाई त्यो चिसो पानी टाउकोमा छर्केर आशीर्वाद दिने चलन छ। यसको सन्देश के हो भने कि अब यो वैशाख महिनाको शुभारम्भ हो, प्रचण्ड गर्मीको चाहिँ त्यो मुकाबला चाहिँ गर्नको लागि चिसो पानीले सुरुवात गर्छ र त्यसपछि यसमा चाहिँ त्यो पोखरीहरू, इनारहरू, तालाबहरूलाई चाहिँ संरक्षण गर्ने र माटोलाई पनि बचाउने चिज चाहिँ यही हो। त्यसकारण यो तर अहिले यो कमी आएको छ। अहिले यो जुडशीतल पर्वको एकदमै कमी आएको छ। जुन हिसाबले पहिला गाउँमा मनाउने चलन थियो त्यो अहिले एकदमै चाहिँ अभाव छ। त्यसै कारण हामीले यो संस्कृतिलाई संरक्षण गर्न उद्देश्यले सेवी होटल जनकपुर धाम महागङ्गा आरती गङ्गा सागरले चाहिँ यो गत 12 वर्षदेखि हामीले निरन्तर जुडशीतल पर्व चाहिँ मनाउँदै आइरहेको छौँ। आफ्नो संस्कृतिलाई, यो मौलिक संस्कृति, मौलिक पर्व जुडशीतललाई बचाउनको लागि पनि हो। कि आजको दिन सबभन्दा पहिला त यो तलाउहरू, पोखरी र इनारहरूलाई संरक्षण गर्ने, यो जल सङ्ग्रहित गर्ने यो ठाउँ हो, वर्षाको जलहरू। त्यसकारण यो संरक्षण पनि हो जलको। अर्को के छ भने आजको दिनमा त्यो सोही जलको तरकारी धेरै खाने।